बीबीसी नेपाली सेवाका प्रमुख रबीन्द्र मिश्र, उनको अन्तर्वार्ता शैली, उनको समाचार प्रस्तुतिकरण पक्कै पनि सम्झिनुहुन्छ होला यहाँहरूले, जुन बेला उनी बीबीसीमा कार्यरत थिए। लामो समयसम्म पत्रकारिता गरे। उनी रेडियोमा बोल्दैनथे मात्रै, उनी लेख्थे पनि, त्यत्तिकै कलम चल्थ्यो र पत्रकारिता क्षेत्रका एउटा धुरन्धर, एउटा पत्रकारिता क्षेत्रको राम्रो एउटा चाहिँ ध्रुवताराको रूपमा लिइन्थ्यो रबीन्द्र मिश्रलाई। र अहिले पनि उनका लेखहरू, उनका विचारहरू, जुन विचारभन्दा माथि देश भनेर उनले जे जस्तो एउटा राष्ट्रप्रति माया गरेर, जनताप्रति माया गरेर, आफ्नो विदेशमा बसेको मान्छे देश फर्केर केही गरौँ भनेर त्यो धमिलिएको राजनीतिलाई सङ्घाल्छु भनेर जसरी हाम फालेका थिए, आज रबीन्द्र मिश्र आफै प्रहरीको हिरासतमा रहँदाखेरि के सम्झिरहेका होलान्, के बुझिरहेका होलान्, के भनिरहेका होलान्, के मनन गरिरहेका होलान्? एकचोटि छातीमा हात राखेर सोच्नुहोस् त तपाईँ, के रबीन्द्र मिश्रले प्रचण्डले जस्तै जनवादी क्रान्तिका नाममा, जनयुद्धका नाममा मान्छेहरू लुटेका थिए, कुटेका थिए, काटेका थिए, मारेका थिए, कुनै अपराध गरेका थिए, ब्याङ्क लुटेका थिए? के रबीन्द्र मिश्रले 2028-29 तिर झापामा केपी ओली, अहिलेका प्रधानमन्त्री केपी ओलीले जस्तै काटमारको राजनीति गरेर राजनीतिको सुरुवात गरेका थिए? के रबीन्द्र मिश्रले शेरबहादुर देउबाले जस्तै एउटा पश्चिम नेपालको कुनाबाट आएको मान्छे, एउटा सामान्य मान्छे तर पढे लेखेको मान्छे के शेरबहादुर देउबा, तर जब पछि कस्तो शेरबहादुर भएर निस्के, कसरी भ्रष्टहरूको जालोमा पर्दै गयो उनी, कसरी राष्ट्रलाई कङ्गाल बनाएर पजेरो संस्कृति हुँदै भ्रष्टाचार, अनियमितता जस्ता कुराहरूमा मुछिँदै कसरी शेरबहादुर बने, के त्यसरी नै रबीन्द्र मिश्र आएका थिए र? थिएनन् नि। न उनले कुनै मान्छे मारे, न ब्याङ्क लुट्न गए, न केही गरे, न कुनै अपराध गरे, न आतङ्कवादलाई प्रोत्साहन गर्न उनको हात छ, न उनले कुनै राष्ट्रघाती काम गरेका छन्। त्यस्तो मान्छेलाई तीन कुनै घटनाको बहानामा काङ्ग्रेस एमालेको सरकारले, अहिलेको यो राज्य आतंक मचाइरहेको केपी ओलीको सरकारले, केपी ओलीका गृहमन्त्री रमेश लेखक, उनी कुरा गर्न त निकै माहिर छन्, निकै सिपालु छन्, अरूलाई छड्के हान्न पनि निकै सिपालु छन् नि। तिनै रमेश लेखक गृहमन्त्री भएको बेला आज रबीन्द्र मिश्रमाथि जसरी राज्य लागेर अन्याय र अत्याचार भइरहेको छ, मैले रबीन्द्र एउटा पत्रकारिताको क्षेत्रको एउटा राम्रो एउटा पत्रकार, एउटा उनले पुर्याएको योगदान, उनले पत्रकारको रूपमा मात्रै देशलाई योगदान गरेका छैनन्, उनले सामाजिक सेवा पनि त्यत्तिकै गरेका छन्। भलै उनको राजनीतिक विचार के हो मलाई त्यो सरोकार छैन, उनी कुन पार्टीका नेता हुन् मलाई त्यो सरोकार छैन, उनले कुन राजनीतिक पार्टीको विचारलाई बोक्छन् त्यो पनि मेरो सरोकारको विषय होइन। तर रबीन्द्र मिश्रले बोक्ने विचारभन्दा माथिको देश, अर्थात् देश नै सर्वोपरि ठान्ने त्यो कुरासँग म एउटा नेपालीले कसरी फरक मत राख्न सक्छु र? राजनीतिबाट अलग एउटा स्वतन्त्र मान्छे भएर म भन्दैछु, राज्यले अहिले राज्य आतंक मचाइरहेको छ रबीन्द्र मिश्र सहित ती र त्यस्ता मान्छेहरूलाई। राज्यको जो सरकार हुन्छ, सरकारको प्रधानमन्त्री भनेको बाउ हुन्छ र सरकार भनेको सम्पूर्ण देशवासीको अभिभावक बन्नुपर्छ। देशवासीको बाउ हो सरकार, कार्यकारी प्रधानमन्त्री हुन् बाउ, र त्यो कार्यकारी प्रधानमन्त्रीको अन्तर्गतमा रहने मन्त्रीमण्डल हो त्यो चाहिँ अभिभावक। तर के अहिले देशले अभिभावकत्व पाइरहेको छ? के एमालेको झन्डा बोक्ने र केपी ओलीको गुणगान गाउने मात्रै राष्ट्रवादी हुन्? के शेरबहादुरको पछि लाग्ने मान्छेहरू मात्रै त्यो राष्ट्रका नागरिक हुन्? के प्रचण्डको आतंकवाद र उनले जुन हत्या हिंसाको राजनीतिबाट चाहिँ जसरी उनी चाहिँ भर्याङ चढेर राजनीतिमा आए, के उनको पछि लाग्ने मात्रै नेपाली हुन्? कृपया कृपया राजनीतिभन्दा माथि उठेर, म त एउटा डेमोक्रेसीमा आस्था राख्ने मान्छे, डेमोक्रेसी यस्तो हुन्छ, यस्तो पनि डेमोक्रेसी हुन्छ कहीँ? लोकतन्त्र अरे, लोकतन्त्र त कसरी मान्न सकिन्छ? यो त लुटतन्त्र, राज्य आतंक है, यो यस्तो पनि हुन्छ। अहिले भर्खरै प्रहरीको हिरासत मुक्त भएपछि किसुनजी जो प्रधानमन्त्री हुनुहुन्थ्यो, स्वर्गीय किसुनजी, नेपाली काङ्ग्रेसको संस्थापक मध्येको एक, पूर्व सभापति, किसुनजीका राजनीतिक सल्लाहकार, किसुनजीका राजनीतिक सहकर्मी, एकजना राजनीतिज्ञ, एकजना बौद्धिक मान्छे खेमराज सेडाईले यो टेलिभिजनमा जीवराम भण्डारीसँग एउटा अन्तर्वार्तामा भनेका कुरा बहुत मननीय छन्, बहुत सोचनीय छन्, बहुत विचार गर्न लायक कुराहरू छन्। कृपया मैले त्यो इन्टरभ्यूलाई मैले nepalmother.com पनि राखिदिएको छु, तपाईँहरू हेर्न सक्नुहुन्छ। देश अहिले असाध्यै कुन कठिन परिस्थितिबाट गुज्रिरहेको छ र अब के हुन्छ भन्ने बारेमा खेमराज सेडाईले स्पष्ट रूपमा भन्नुभएको छ। कृपया त्यो इन्टरभ्यू एकचोटि हेर्नका लागि मैले सबैलाई म आह्वान गर्न चाहन्छु। र देशमा अहिले जे जति मान्छे कसैले भ्रष्टाचारका विरुद्ध बोल्यो, अनियमितताका विरुद्ध बोल्यो, केपी ओलीका विरुद्ध बोल्यो, शेरबहादुरका विरुद्ध बोल्यो, प्रचण्डका विरुद्ध बोल्यो, गणतन्त्र खतरामै परिहाल्ने, लोकतन्त्र खतरामै परिहाल्ने र प्रहरीले चाहिँ अभियुक्त बनाएर ज्याकेट भिराएर फोटो खिच्दै लगेर हिरासतमा राख्नुपर्ने, यस्तो पनि हुन्छ प्रजातन्त्र, यस्तो पनि हुन्छ डेमोक्रेसी। यो के हो? यो डेमोक्रेसी भन्नुहोस्, प्रजातन्त्र भन्नुहोस्, लोकतन्त्र भन्नुहोस्, गणतन्त्र भन्नुहोस्, के यस्तै हुन्छ? यस्तै हो भने चाहिएन बाबा तिम्रो लोकतन्त्र, चाहिएन बाबा तिम्रो गणतन्त्र। म त एउटा चाहिँ के भने साँच्चै लोकको तन्त्र हुने भए त्यस्तो लोकतन्त्र चाहने मान्छे हुँ। अङ्ग्रेजीमा डेमोक्रेसी भने पनि, नेपालीमा प्रजातन्त्र भने पनि, लोकतन्त्र भने पनि म त त्यस्तो बातलाई मान्ने मान्छे हुँ। तर अहिले जे जति देखिरहेको छ, जस्तो राज्य आतंक मचाइरहिएको छ, यो अत्यन्त निन्दनीय छ। म एउटा व्यक्तिगत रूपमा पनि र मैले नेतृत्व गर्ने संस्थाहरूको तर्फबाट पनि लोकतन्त्रको सम्मान होस्, गणतन्त्रको सम्मान होस्, जनताले चाहेको तन्त्र होस्, हामीलाई भन्नु केही छैन, कसको राज चल्ने हो चलोस्, तर जनताको भावनाको कदर होस्, साँच्चै डेमोक्रेसीको चाहिँ सम्मान होस्। म यो भन्दै रबीन्द्र मिश्र र रबीन्द्र मिश्र जस्तै अन्यायमा परेर प्रहरी हिरासतमा यातना भोगिरहेका, केपी ओलीको राज्य आतंकको जुन चपेटामा परिरहेका केपी ओलीहरूले, रमेश लेखकहरूले प्रतिशोध साधिरहेका रबीन्द्र मिश्र र उनी जस्ता थुप्रै निर्दोष मान्छेहरूलाई तुरन्त हिरासत मुक्त गर्नका लागि जोरदार माग गर्न चाहन्छु। केपी ओली र केपी ओलीको सरकारले यो कुरा बुझोस्, कहिल्यै पनि प्रधानमन्त्री र प्रधानमन्त्रीको नेतृत्वमा रहेको मन्त्रीमण्डल देशको अभिभावक हो र देशको अभिभावकले आफ्ना हरेक सन्तानको पालन पोषण हर कुराको जिम्मेवारी लिनुपर्छ, आफ्नो सन्तानहरूको रेखदेख गर्नुपर्छ, आफ्नो सन्तानहरूलाई सुलभ तरिकाको व्यवस्था गराउनुपर्छ। तर अहिले के भइरहेको छ? यस्ता अभिभावक के देश र जनतालाई चाहिन्छ? केपी ओलीज्यू, तपाईँ र तपाईँको मन्त्रीमण्डललाई देश र जनताको अभिभावक बन्न प्रेरणा मिलोस्। तपाईँका उखान टुक्का, तपाईँका छड्के भनाइहरू, तपाईँका व्यङ्ग्यहरू, तपाईँका भाषणहरू, तपाईँका ताइन तुइका बोलीहरू, तपाईँका गाली गलोजहरू, तपाईँका तथानाम ती त्यो चाहिने भन्दा नचाहिने ती बकवासहरू होइन। हामीलाई तपाईँको सबल नेतृत्व चाहिएको प्रधानमन्त्रीको रूपमा। तपाईँ अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ र प्रधानमन्त्रीले सबल नेतृत्व दिनुपर्छ, मैले त्यो भन्न खोजेको हो। र केपी ओलीको अहिलेको नेतृत्व निकृष्ट नेतृत्व बनेको छ, अहिलेको निन्दनीय नेतृत्व बनेको छ र यस्तो निन्दनीय र यस्तो भर्त्सना योग्य यस्तो नेतृत्वबाट देश चल्न सक्दैन। त्यसकारण देशको प्रधानमन्त्री हुन सिक्नुहोस्, देशको सरकार हुन सिक्नुहोस्, सरकारमा बस्ने हरेक मन्त्रीहरूले हामी अभिभावक हौँ, हामीले सबैलाई त्यो प्रकारले हेर्नुपर्छ भनेर त्यो चाहिँ भावना राख्नुहोस्। त्यो भन्दै रबीन्द्र मिश्र र उहाँ जस्ता अन्याय अत्याचारमा परेर आज देशका लागि राम्रो कुरा गर्दाखेरि, देशको लागि लड्दाखेरि, देशमा राजनैतिक जुन धमिलिएको वातावरणलाई सङ्ल्याउँछु भन्नेहरूलाई तपाईँहरूले जसरी एउटा प्रतिशोध साधिरहनु भएको छ, यो एकदमै भर्त्सना योग्य छ। म भर्त्सना गर्न चाहन्छु, खेद व्यक्त गर्न चाहन्छु र उहाँहरूको रिहाईको माग गर्दछु। दोस्रो कुरा, कस्ता थिए शेरबहादुर, कस्ता थिए रामचन्द्र, कस्ता थिए केपी ओली, कसरी चल्थ्यो राजनीति, किसुनजीको पालासम्म कस्तो थियो, स्वर्गीय कृष्णप्रसाद भट्टराईको कुरा गर्दैछु म, किसुनजीको पालासम्म कस्तो थियो, आज कस्तो भयो हेर्दा हेर्दै, यी र यस्ता धेरै कुरामा खेमराज सेडाईले धेरै महत्त्वपूर्ण सन्देश दिनुभएको छ त्यो अन्तर्वार्तामा। मैले फेरि पनि दोहोऱ्याएर त्यो अन्तर्वार्ता हेर्नका लागि आह्वान गर्दछु र nepalmother.com त्यो अन्तर्वार्ता राखिदिएको छु। नेपाल प्रहरीसँग मेरो एउटा गुनासो छ। नेपाल प्रहरी सत्य सेवा सुरक्षणम नाम बोकेको नेपाल प्रहरी, जनताको शान्ति सुरक्षाको ठेक्का लिएको नेपाल प्रहरी, देश र जनताका निम्ति हामीले चाहिँ शान्ति सुरक्षा दिन्छौँ हैन, सत्य सेवा सुरक्षण भनेर कसम खाएर राष्ट्र सेवक बनेका प्रहरी नेतृत्वदेखि तल्लो तहसम्म रहेका सम्पूर्ण परिवार, जो प्रहरी परिवारहरू हुनुहुन्छ, उहाँहरूसँग मेरो एउटा निकै गुनासो छ। के प्रहरी भनेको जो सत्तामा जान्छ त्यसैको घोडै बन्नुपर्ने, पुरै टाप लगाएर त्यही गृहमन्त्रीले जे भन्यो, त्यही प्रधानमन्त्रीले जे भन्यो, तिनीहरूले जे भन्छन् त्यही मात्रै गर्नुपर्ने, त्यस्तो हुन्छ र? प्रहरी भनेको त आफैमा एउटा स्थायी अङ्ग हो, एउटा स्थायी सरकार हो देशको। सरकारहरू बरु चेन्ज हुन्छन्, प्रधानमन्त्री चेन्ज हुन्छन्, मन्त्री चेन्ज हुन्छन्, तलमाथि हुन्छ, के के हुन्छ देख्नु भएको छ नि। तर प्रहरी त्यो त एउटा स्थायी सरकार हो देश र जनताको लागि, शान्ति सुरक्षाका लागि, सुशासनका लागि। तर तपाईँहरूले के त्यो भूमिका निर्वाह गरिरहनु भएको छ? हिजो बसन्त कुँवर नाम गरेका एकजना आइजिपी थिए। ती बसन्त कुँवर नाम गरेका आइजिपीले रवि लामिछानेको अगाडि बसेर रवि लामिछानेलाई सफाई दिन्थे। ती आज रिटायर भए क्यारे। र उनले रवि लामिछाने उप र गृहमन्त्री हुँदाखेरि, उप प्रधानमन्त्री र गृहमन्त्री हुँदाखेरि उनकै अगाडि बसेर रवि लामिछाने भन्ने मान्छेको सहकारीमा कुनै सहभागिता छैन, कुनै पनि त्यसमा चाहिँ त्यो सहकारी काण्डमा कुनै हात छैन भनेर भन्ने तिनैका पालामा रवि पछि जेल जानु पर्यो कि परेन? प्रहरीले एउटा कुरा बोलोस्, सत्य कुरा बोलोस्, जायज कुरा बोलोस्, प्रमाणको आधारमा बोलोस्, कसैलाई चोख्याउने, कसैलाई बिटुल्याउने, अहिले चाहिँ रबीन्द्र मिश्रहरूलाई चाहिँ दुःख दिए जस्तो दुःख दिने प्रहरीको काम होइन। यदि यस्तै प्रहरीले गतिविधि गर्दै जाने हो भने अहिलेको वर्तमान नेतृत्वलाई पनि मेरो चाहिँ यो चाहिँ चेतावनी हो। चेतावनीको अर्थ चेत आओस् भनेर दिने बाणी, चेतावनी हगि। र यो चेतावनी हो, कृपया प्रहरीलाई साँच्चै प्रहरी बनाएर राख्नुहोस्, जनताको आस्था बनाएर राख्नुहोस्। जनताको विश्वास मर्यो भने तपाईँहरू के गर्नुहुन्छ भोलि? जनताले तपाईँहरूलाई पत्याउन छाड्यो भने के हुन्छ देश? कसरी भाँडिन्छ देख्नु भएको छ नि। अरू देशमा तपाईँहरू शान्ति सुरक्षा कायम गर्न नेपाल प्रहरीको टुकडी पनि जान्छ नि, देख्नु भएको छ नि त्यहाँ कस्तो हुन्छ। अहिलेका वर्तमान प्रहरी महानिरीक्षक दीपक थापाजी, तपाईँलाई पनि म भन्न चाहन्छु, तपाईँ अहिले जसरी बोलिरहनु भएको छ, अहिले तिनकुने घटनामै तपाईँका जसरी विवरणहरू आइरहेका छन्, तपाईँ त 6 महिनाको महानिरीक्षक हो नि, 6 महिनापछि त फेरि नेपाली भएर तपाईँ त्यही देशमा बस्नुपर्छ नि, होइन र? प्रहरी महानिरीक्षक हुँदा प्रहरी महानिरीक्षक बनेर आफ्नो कर्तव्य निर्वाह गर्न तपाईँ नचुक्नुहोस् दीपकजी। तपाईँले राम्रो काम गर्न सक्नु भएन भने पनि नराम्रो गरेर नजानुहोस्। 6 महिनापछि अर्को आइजिपी आउँछ, फेरि अर्को चेन्ज हुन्छ। अहिले त 6-6 महिनाको रोग लागिरहेछ, अब कति महिने हो है? कृपया नेपाल प्रहरीका तलदेखि माथिसम्मका सबैले प्रहरी भनेको जनताको सेवक हो, प्रहरी भनेको जनताको रखवार हो।
प्रहरी भनेको जनताको शान्ति र सुरक्षाको लागि हो, धनजनको जीव धनको सुरक्षाका लागि हो र प्रहरी बिनाको समाज हामीले कल्पना गर्न सक्दैनौँ। त्यो महसुस गराउने तपाईँहरूको व्यवहारले हो। कृपया प्रहरी सुध्रियोस्। प्रहरीको राजनीतिकरण यति बढी भइसकेको छ, यति खेदजनक भइसकेको छ र प्रहरीलाई यसरी मुछिँदै लगिएको छ नि, कृपया तपाईँहरू रबर स्ट्याम्प बनेर नबस्दिनुहोस्, साँच्चै प्रहरी बनेर भूमिका निर्वाह गर्नुहोस्। अन्याय र अत्याचार अनि यो भ्रष्टाचार, अनियमितताका यी हिमायतीहरूलाई सलाम ठोक्ने मात्रै प्रहरी हुँदैन, तिनीहरूलाई सुरक्षा दिने मात्रै प्रहरी हुँदैन। प्रहरीको ड्युटी भनेको जनताको सुरक्षा पनि हो, जनताका लागि पनि हेर्नुहोस्। र यस्तै भयो र तपाईँहरूका यस्तै गतिविधि, यस्तै चाहिँ तपाईँहरूले चाहिने नचाहिने चार्जहरू लाएर रबीन्द्र मिश्रहरूलाई जस्तै तपाईँहरूले दुःख दिँदै जानुहुन्छ भने प्रहरीप्रतिको आस्था मर्यो भने के हुन्छ देशमा? सोच्नु भएको छ दीपक थापाजी? सोच्नु भएको छ? तपाईँ प्रहरी महानिरीक्षक, अहिले तपाईँको 6 महिने यो जुन कार्यकाल छ, यो 6 महिने कार्यकालमा तपाईँले यसतर्फ अलिकति गम्भीर भएर सोच्नुहोला र प्रहरीलाई साँच्चै राम्रो नेतृत्व दिने प्रयास गर्नुहोला। म अझै पनि तपाईँलाई यो अनुरोध गर्न चाहन्छु। र दीपक थापा मात्रै होइन, एआइजीदेखि डिआइजीदेखि तल्लो तहसम्मका हरेक प्रहरीहरू जनताका सेवक हुन्, राष्ट्र सेवक हुन् र उनीहरूले त्यो प्रकारको भूमिका निर्वाह गर्नुपर्छ र जनताको विश्वास जित्नुपर्छ। हरेक मान्छेले प्रहरी देख्दाखेरि उनीहरूलाई सुरक्षित महसुस होस्। हरेक मान्छेले प्रहरी देख्दा प्रहरीप्रतिको आस्था एकदमै ओहो अब प्रहरी छ, म चाहिँ सुरक्षित छु भन्ने प्रकारको होस्, न कि भ्रष्टाचारी, अन्यायी, अत्याचारीहरू। यसतर्फ म गम्भीर रूपमा ध्यान आकर्षण गर्न चाहन्छु। त्यसै गरेर अहिले नेपालमा नेपाल मानव अधिकार आयोग छ। यो नेपाल मानव अधिकार आयोगको काम यसले चाहिँ के के गर्थ्यो हिजो हामीले देखेकै हो, आज के के गरिरहेको छ देखेकै हो। र यो मानव अधिकार आयोग सहित मानव अधिकारसँग सम्बन्धित जोडिएका सङ्घ संस्थाहरू, आफूलाई मानव अधिकारवादी सङ्घ संस्था भन्नेहरूले साँच्चै मानव अधिकारको बारेमा विचार विमर्श गरिरहेका छन्, हेरिरहेका छन्। अहिले तीन कुनेमा के भइरहेको छ, के हेर्नुभयो तपाईँहरूले? यस्तो पनि हुन्छ। मानव अधिकार केवल काङ्ग्रेस, एमाले र माओवादीको मात्रै हुँदैन, हामी जस्ता स्वतन्त्र मान्छेहरूको पनि मानव अधिकार हुन्छ। राजनीतिक पार्टीहरूबाट भागबण्डामा नियुक्ति पाएर गए पनि त्यहाँ गइसकेपछि कृपया तपाईँहरूले साँच्चै एउटा जिम्मेवार भएर हेरिदिनुहोस्। अदालतको न्यायाधीश पार्टीको कोटाबाट, मानवाधिकार आयोग पार्टीको कोटाबाट, जति पनि सम्बन्धित सङ्घ संस्थाहरू पार्टीको कोटाबाट, सत्तासीनहरूको कोटाबाट, नेताको कोटाबाट, खल्तीबाट नाम झिकेर जसरी बनाइन्छ नि, त्यो बनाउनु नै गलत छ। तर बनाइसकेपछि पनि कमसेकम त्यहाँ गएर शपथ खाइसकेपछि अलिकति त्यो शपथको इज्जत त राखिदिनुहोस्। मानवाधिकार आयोग सहित सम्पूर्ण मानव अधिकारवादी सङ्घ संस्थाहरूलाई पनि अहिले नेपालमा भइरहेका मानव अधिकार हनन, राज्य आतंकका विरुद्ध अलिकति चनाखो भएर एउटा चाहिँ वाचडगको रूपमा हेरिदिनका लागि म विनम्र आग्रह गर्न चाहन्छु। अहिले जे जति कुराहरू भइरहेका छन्, यो सबै कुराहरूले जनताको आक्रोश, जनताको त्यो जुन एउटा चाहिँ त्यो असन्तुष्टिको जुन ब्यारोमिटर बढेको तपाईँहरूले देख्नुभएको छ भने सत्तासीन काङ्ग्रेस र एमालेहरू विशेष गरेर, त्यसपछि प्रमुख प्रतिपक्ष भन्ने यो प्रचण्ड नेतृत्वको माओवादी, यो उद्दण्ड माओवादीहरूलाई पनि मेरो भन्नु चाहिँ के छ भने, ए बाबा, हिजो त तपाईँहरूले राष्ट्रघात गर्नुभयो, देशद्रोह गर्नुभयो, अपराध गर्नुभयो, अपराधको सिँढी चढेर आउनुभयो, जे जे गर्नुभयो, तर कृपया अब विगतलाई भुलेर आगामी दिनमा त्यो देश र जनताका लागि केही सोचिदिनुहोस्। कहिलेसम्म त्यो राष्ट्रप्रति जनताप्रति गद्दारी गरिरहने तपाईँहरूले? कहिलेसम्म जनताले सहिरहनु पर्ने?
अहिले त राष्ट्रिय झन्डा बोकेर हिँड्नु पनि हुँदैन रे काठमाडौँमा, सबैको त्यहाँ त प्रहरीले समाउँछ रे, त्यहाँ त सबैको चाहिँ सेना मेनाहरू चाहिँ लाग्छन् रे। ओहो, कस्तो देश कस्तो बनाउनु भयो। के यस्तै हो लोकतन्त्र? यस्तै हुन्छ गणतन्त्र? यस्तै हुन्छ सङ्घीयता? यस्तै हुन्छ धर्मनिरपेक्षता? अन्त हेर्नुभएको छ? तपाईँहरू विदेश त हिँड्नुहुन्छ नि, विदेश हिँड्दाखेरि विदेशमा के कस्तो छ भनेर हेर्नुभएको छ? कहिले विचार गर्नुभएको छ? र यी सबै कुराका बावजुद अन्तिममा जे भयो पास्ट हामी बदल्न सक्दैनौँ। अहिले जे भइरहेको छ यसलाई रोक्न सक्छौँ र भविष्यका लागि परिवर्तन गर्न सक्छौँ। कृपया कृपया न एमाले सम्हाल्न सक्यो देश, न काङ्ग्रेसले सम्हाल्न सक्यो, न एमाले र काङ्ग्रेस दुवै मिलेर सम्हाल्न सके, न एमाले र माओवादी मिलेर सम्हाल्न सके, न माओवादी एक्लैले सक्यो, न एमाले एक्लैले सक्यो, न मिलेर सके, न अरू पार्टीसहित मिलिजुली जुन सरकार बनाएर पालै पालो 6-6 महिना 9-9 महिनामा परिवर्तन गरी गरी सरकार यता र उता प्रचण्डको चाहिँ जुन छ नि, देख्नु भएको छ नि, प्रचण्ड र ओलीहरू शेरबहादुरहरूको अहिले काङ्ग्रेस बन्छन् कम्युनिस्टसँग मिलेर यो हालत छ, माओवादी भन्छन् काङ्ग्रेससँग मिलेर त्यो हालत छ, एमाले र कङ्ग्रेस टोटल्ली दुईटा धारका पार्टीहरूको बीचमा अहिले सत्ता गठबन्धन, लेनदेनको खेल, हर कुरामा बाँडीचुँडी, हर कुरामा भागबन्डा, तर देश र जनताप्रति कोही कतै कोही पनि उत्तरदायी छैन। सबैलाई आफ्ना मान्छे, आफ्नो राजनैतिक फाइदा, आफ्नो स्वार्थ सिद्ध गर्नु छ र यस्तो स्वार्थ तपाईँहरूको व्यक्तिगत र पार्टीगत स्वार्थ सिद्ध गरेर देशलाई भड्कारोमा हाल्ने काम नगरिदिनुहोस्। र अब यो व्यवस्था, यो संविधान, यो तौर तरिकाले देश कहिलेसम्म अगाडि बढ्छ, कहिलेसम्म सहने जनताले? अब एउटा चाहिँ के छ भने नयाँ ढङ्गले सोचेर सबै अटाउने प्रकारको एउटा गोलमेज सम्मेलन गर्नुहोस्, सबै पक्ष बसेर सरसल्लाह गर्नुहोस् र एउटा नवीन एउटा चाहिँ नयाँ समझदारीमा गइएन भने, नयाँ सम्झौतामा गइएन भने देश देश रहने छैन। चेतना भया त्यहाँ कोही माओवादी बाहिर रहेर, एमाले बाहिर रहेर, काङ्ग्रेस बाहिर रहेर, राप्रपा बाहिर रहेर, मधेस बाहिर रहेर भनेको होइन, सबै अट्ने र एउटा चाहिँ छाता, एउटा चाहिँ साँच्चै छाता भएर रहन सक्ने एउटा त्यस्तो संरचना, त्यो एउटा सम्झौताको जरुरी छ देश बचाउने हो भने, जनता बचाउने हो भने। होइन भने त जे मन लाग्छ त्यही गर्नुहोस्। फेरि पनि जाँदा जाँदै म बीबीसीका पूर्व प्रमुख वरिष्ठ पत्रकार पनि राजनीतिक हिसाबले मैले फेरि भने उनी कुन पार्टीसँग आबद्ध छन् त्यो मेरो सरकारको विषय होइन। म स्वतन्त्र मान्छे हुँ, म एउटा पत्रकारिता कलाकारिताको विद्यार्थी हुँ, म एउटा सचेत नागरिक हुँ। त्यस कारणले भन्दैछु, रबीन्द्र मिश्र र रबीन्द्र मिश्र जस्तै अन्याय र अत्याचारपूर्ण तरिकाले हिरासतमा रहेका सम्पूर्ण राजबन्दीहरूलाई तत्काल रिहा गर्नका लागि म माग गर्छु। धन्यवाद।